प्रेमलाई मजाक नबनाउनुस्, किनकि साँचो माया गर्ने मान्छे कमैको भाग्यमा लेखेको हुन्छ। जिन्दगीमा धेरै कुरा गुमाएको छु मैले, अब तिमीलाई गुमाए पनि कुनै पछुतो हुने छैन। ती दिनहरू जिन्दगीभर याद रहनेछन् मलाई, जहाँ जिन्दगीले दिएका ठुला ठुला चोट सहेको थिएँ। मेरो जिन्दगीको सुरुवात दुःखबाट नै भएको हो र आज पनि दुःखमै बिताइरहेको छु। मलाई दुःखदेखि कहिले डर लाग्दैन। दिन बित्दैछ तर जिन्दगीमा निराशा बाहेक केही छैन। अक्सर जिन्दगीबाट सधैँको लागि भुलाउन खोजिएका चिजहरूको याद नै सबैभन्दा धेरै आउने गर्छ। मेरो लागि जिन्दगी ठुलो हो, बाँचे बाँकी कुरा देख्न अनि भोग्न पाइनेछ। कोही कोही मान्छेले ब्लक गरिदिँदा पनि त्यति खुसी लाग्दो रहेछ जति भेट्दा लाग्दैन थियो। जिन्दगीमा धेरै दुःख ती मान्छेहरूले पाउनेछन् जसले अरूको दिल कहिले दुखाउँदैनन्। कसले बुझ्यो र जिन्दगीलाई, यहाँ सबै अन्जान नै छन् जतिसुकै जान्ने भए पनि। जिन्दगीमा दुःख गरेर हेर, गरिबीमा केही दिन परेर हेर, अनि थाहा हुनेछ बाँच्नुको अर्थ। मुस्कुराउनुको अर्थ खुसी हुनु नै होइन, कहिलेकाहीँ त दुःख पीडा लुकाउन पनि मुस्कुराउनु पर्दो रहेछ। परिस्थिति त्यस्तो एउटा महत्त्वपूर्ण पल हो जसले पुरै जिन्दगीलाई बदल्न सक्छ। कला चाहिँदो रहेछ हजुर झुटो बोल्न पनि। म जस्तो सोझोलाई त साँचो मात्र बोल्न आउँछ, के गरौँ। मिठास त तिम्रो बोलीमा मात्रै थियो, मन त साह्रै स्वार्थी रहेछ। हरेक सम्बन्ध जिन्दगीभरका लागि हुँदैनन्, तर केही सम्बन्ध पलभर भए पनि जिन्दगीभरसँगै भए जस्तो आभास हुँदो रहेछ। सुन्दरताले मान्छेलाई नम्र बनाउनु असाध्यै राम्रो हो, तर सुन्दरता हुँदैमा घमण्ड गर्नु मूर्खता हो। सुन्नलाई गाह्रो हुन्छ जब आफ्नाले आफूलाई नै विश्वास गरेनन् भने। जिन्दगी जिन्दगी जस्तै तब लाग्छ जब जिन्दगीमा पीडा नै भए पनि सुनाउने कोही आफ्नो हुन्छ। सबैलाई बुझाउनु जरुरी छैन म कस्तो छु भनेर, बुझ्नेलाई मेरो पहिलो भेट नै काफी छ अनि नबुझ्नेलाई सारा जिन्दगी नै कम हुन्छ। ठिकै भयो तिम्रो र मेरो सम्बन्धको अन्त्य भयो, केही दिन भुल्न गाह्रो होला तर समयसँगै भुल्दै जानेछु। के फरक रह्यो र तिमी र ममा, काटे रगत तिम्रो नि आउँछ मेरो नि आउँछ, फेरि घमण्ड किन गर्छु? आफूले पाएका खुसी हुन् या पाएका दुःख उत्तिकै प्यारा लाग्दा रहेछन् जिन्दगीमा, किनकि तिनै दुई कुराले जिन्दगीलाई जिन्दगी भन्न लायक बनाएको छ। सोच बदल्न सके मात्र आफूलाई परिवर्तन गर्न सक्छौ, होइन भने त उही पुरानै मानसिकतामा बाँच्नुपर्छ। केही मान्छेको स्वभाव नै गलत हुन्छ, बिना गल्ती अरूलाई दोषी देखाउने गर्छन्। सधैँको लागि बिर्सनु नै छ भने बार बार सम्झने प्रयास नगर। कोही तिमीसँग बोलेनन् भनेर मन कहिले नदुखाऊ, मौनतामा पनि प्रेम लुकेको हुन्छ जसलाई कहिलेकाहीँ व्यक्त गर्न सक्दैन मान्छेले। हरेकको जिन्दगीमा दुःख अनि सुख हुन्छ, कसैको धेरै त कसैको थोरै। अरूलाई गलत नभन, अरूको नजरमा गलत नभन, बाँकी कुरा त अरूको विचार हो। अरूको कुरा अनि दुःख नबुझ्ने मान्छे कहिल्यै अरूको असल साथी अनि राम्रो आफन्त बन्न सक्दैन। प्रेम होस् या घृणा, दुवैले बिर्सेको मान्छेको नै याद दिलाउँदो रहेछ। ब्रेकअप हुनु नै राम्रो त्यस्ता सम्बन्धहरूको जहाँ बचाउभन्दा धेरै दुर्घटना हुन्छ भने। निराशा त्यहाँ जन्मिन्छ जहाँ मान्छेले हिम्मत हार्छ।
आजभोलि मलाई खुसी हुन केही गर्नु पर्दैन, बस उसले सम्झेर हाई भनिदिए पुग्छ। घरि जिन्दगी समयले दुखाउँछ, घरि रोगले त कहिलेकाहीँ आफन्तले दिएको चोटले। खास हुन्छ जिन्दगीमा जब आफूलाई बुझ्ने कोही आफ्नो हुन्छ भने। ता मनसँग भयो भने सम्बन्ध पनि सुन्दर अनि आत्मीय हुनेछ। यी थिए मन छुने लाइनहरू। यदि तपाईहरूलाई यो मन छुने लाइनहरू मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ।